रवी लामिछानेलाई भेटेर नख्खुमा रुने जनता बढ्दो, यस्ता छन् लामिछाने छुट्ने आधार। रास्वपा छानबिन प्रतिवेदन खारेज गर्ने पक्षमा। नख्खु कारागारको ढोका बाहिर राखिएका केही प्लास्टिकका कुर्सी र एउटा सानो टेबल, यतै बसेर भेटघाट गर्ने गरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवी लामिछाने कारागार पुग्ने अधिकांश भेट्न आउनेहरूका नजर उहाँतिर पर्नु अस्वाभाविक थिएन। भेटेर फर्किँदै गरेकी एकजना आमाले लामिछानेलाई देख्ने बित्तिकै खुसीको मुस्कान एकाएक आँसुमा बदलिन्। नजिकैका सुरक्षाकर्मीले बुवा आमाहरू उहाँलाई देखेपछि सम्हालिन सक्दैनन् भनेर प्रतिक्रिया दिनु यी दृश्यले लामिछानेको जनता भावनाको उचाइलाई प्रष्ट झल्क्याउँछ। रवि दाईलाई भेटेर रुन थाल्ने आमा बुवाको संख्या बढिरहेको छ। यो दृश्य केवल भावनात्मक समर्थन होइन, बदलिँदो राजनीतिक मनोविज्ञानको संकेत पनि हो। रवि लामिछानेबारे कानुनी अध्यावधिक र छुट्ने सम्भावना। लामिछाने विरुद्ध दर्ता भएका विभिन्न मुद्दामध्ये रूपन्देही जिल्ला अदालतको आदेशका कारण उनी हाल थुनामा छन्। दुई उच्च अदालत पाटन र तुलसीपुरको बुटवल इजलासमा तोकिएका पेशीहरू स्थगित भएपछि उनको कानुनी यात्रामा फेरि केही दिनको प्रतिरक्षा थपिएको छ। अदालतले मुद्दा विचाराधीन राखिरहँदा रास्वपाले भने प्रतिवेदन समीक्षा, कानुनी स्पष्टता र राजनीतिक प्रतिशोधका एंगल उठाउन थालेको संकेत गरेको छ। लामिछाने छुट्ने सम्भावना बढाएका केही प्रमुख आधार यस्ता छन्। आर्थिक दायित्व बुझाउन तयार रहेको कदम। लामिछानेले सहकारी बचत अपचलन प्रकरणमा आफूले वहन गर्नुपर्ने दायित्व स्वीकार्दै 2,74,84,000 रुपैयाँ बराबरको बैंक ग्यारेन्टी अदालतमा पेश गरेका छन्। सामान्यतया आर्थिक प्रकृतिका मुद्दामा दायित्व वहन गर्ने मनसाय देखिएको अभियुक्तप्रति अदालत नरम हुन सक्ने कानुनी विश्लेषकको तर्क छ। नम्बर 2, सहकारी प्रतिवेदनमा संलग्नता नभएको लेख। स्वर्णलक्ष्मी सहकारी छानबिन समितिको प्रतिवेदनको पाना नम्बर 449मा लामिछानेले सहकारीबाट ल्याएको रकम गोर्खा मिडियामा पठाउने प्रक्रियामा प्रत्यक्ष संलग्नता प्रमाणित हुने कागजात भेटिएन भन्ने उल्लेख छ। यतिबेला रास्वपा यही अंशलाई आफ्नो बलियो बचाउ आधार बनाउँदैछ। नम्बर 3, आरोपित रकम परिचालनमा देखिएको सहभागिता मात्र कारोबारको निरन्तरताको रूपमा व्याख्या गर्न सकिने तर्क प्रतिवेदनले भनेको छ। रकम गोर्खा मिडियामा पुगेपछि परिचालनमा लामिछानेको सहभागिता देखिन्छ, तर कानुनी रूपमा रकम प्रवेश गराउने निर्णय र रकम भित्रिएपछि खर्च गर्ने कामबीच फरक हुने बताइन्छ। साथै उहाँ 2079 असार 1मा कम्पनीबाट अलग भएको दाबीपछि पनि केही चेकमा हस्ताक्षर देखिनुले कम्पनी प्रक्रियाको मात्र हुन सक्ने उनका वकिलहरूले बताएका छन्। नम्बर 4, परिस्थितिमा आएको परिवर्तन। वरिष्ठ अधिवक्ता सुशील पन्तका अनुसार परिस्थिति बदलिएका कारण लामिछाने पुनः निवेदन दर्ता गराउन पाउने अधिकार छ। अदालतले यस आधारमा नयाँ दृष्टिकोणबाट हेर्न सक्छ। नम्बर 5, राजनीतिक प्रतिशोधको एङ्गल अदालतबाट प्रत्यक्ष नपरे पनि पब्लिक सिम्प्याथी एक फ्याक्टर बनेको छ। रास्वपा नेता स्वर्णिम वाग्लेले सहकारी प्रतिवेदन पुनरावलोकन गर्न सरकारलाई आग्रह गरेको कुरा रास्वपाले कानुनभन्दा बढी सङ्घीय राजनीतिक दबाब निर्माण गरिरहेको संकेत हो। रवि लामिछानेलाई भेटेर जनताले रुने तस्बिरहरूले पनि उनलाई भिक्टिम अफ इन्जस्टिसको न्यारेटिभ बनाइरहेको देखिन्छ। रास्वपा किन छानबिन प्रतिवेदन खारेज गर्ने पक्षमा? रास्वपा नेताहरूले सहकारी छानबिन प्रतिवेदनमा अनेक असङ्गति र कमजोर तर्कहरू रहेको आरोप लगाउँदै उनीहरूको तर्क छ, प्रतिवेदनले प्रत्यक्ष संलग्नता नभएको लेख्दा पनि छानबिनले थप तथ्य खोज्ने प्रयास नगरेको, रकम गोर्खा मिडियामा प्रवेश गर्ने प्रक्रिया सहकारी व्यवस्थापनको जिम्मेवारीमा परेको, लामिछानेमाथि सङ्गठित अपराध लगायतका मुद्दा राजनीतिक मनोभाव राखेर दायर भएको। यस आधारमा रास्वपा प्रतिवेदन पुनरावलोकन र आवश्यक परे खारेज गर्नुपर्ने माग गर्दै आएको छ। जनताको भावनाले नयाँ मोड दिन सक्छ। कारागारको कुर्सीमा बसेर भेट्न आउने आमा बुवाको आँखामा देखिने आँसु एउटा कुरा बताउँछ, रवि लामिछाने अब केवल अभियुक्त वा नेता होइनन्, जनताले पीडित ठानेका व्यक्तित्वमाथि रूपान्तरित भइरहेका छन्। राजनीतिक मनोविज्ञानमा यस्तो सिम्प्याथी वेभ अदालतको निर्णयमा प्रत्यक्ष प्रभाव नपारे पनि सरकारको कदम, प्रतिवेदन समीक्षा र कानुनी वातावरणमा प्रत्यक्ष दबाब सिर्जना गर्न महत्त्वपूर्ण देखिन्छ। नख्खु कारागारमा लामिछानेलाई भेटेर रोइदिने आमा बुवाको संख्या बढ्नु केवल भावनात्मक समर्थन होइन, राजनीतिक संकेत हो। रास्वपाले छानबिन प्रतिवेदन पुनरावलोकन माग्ने, कानुनी आधारहरू प्रस्तुत गर्ने र जनभावनालाई आफ्नो राजनीतिक शक्ति बनाउँदै लैजाने रणनीति स्पष्ट देखिन्छ। लामिछाने छुट्ने सम्भावना कानुनी रूपमा खुला नै छ। मुद्दाका कागजात, आर्थिक दायित्व वहनको तयारी, प्रतिवेदनका अस्पष्ट अंश र जनसमर्थनले यो बहसलाई थप बलियो बनाइरहेको छ।